प्रधानमन्त्री केपी शर्मा ओली भियतनाम र कम्बोडिया प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली बिहिबार भियतनाम र कम्बोडियाको औपचारिक भ्रमणका लागि त्यसतर्फ प्रस्थान गर्नुभएको हो। दुवै मुलुकको औपचारिक भ्रमणमा जानु अघि प्रधानमन्त्री ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल लगायतले विदाई गर्नुभएको थियो। त्यस अवसरमा उहाँलाई नेपाली सेनाले सलामी समेत अर्पण गरेको थियो। भियतनामका प्रधानमन्त्री न्गुयेन जुयान फुकको निमन्त्रणामा त्यहाँको 5 दिनको भ्रमणपछि प्रधानमन्त्री ओली कम्बोडियाका समकक्षी हुनसेनको निमन्त्रणामा त्यहाँको 3 दिने भ्रमणमा सहभागी हुनुहुनेछ। भियतनाममा प्रधानमन्त्री ओलीले त्यहाँका समकक्षी फुकसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। त्यसैगरी उहाँले भियतनामको हानाम प्रान्तमा आयोजना हुने अन्तर्राष्ट्रिय बुद्धिस्ट सम्मेलनलाई मुख्य वक्ताको रूपमा सम्बोधन गर्नुहुनेछ। सो सम्मेलनमा भारतका उपराष्ट्रपति वेङ्कट नाइडू, मलेसियाका प्रधानमन्त्री महाथिर मोहम्मद सहितको उच्च राजनीतिक नेतृत्वको सहभागिता हुनेछ। बुद्धको जन्मस्थल लुम्बिनी र शान्तिको सन्देशलाई विश्वभर फैलाउन सो सम्मेलनमा प्रधानमन्त्रीको सहभागिता महत्त्वपूर्ण हुने विश्वास गरिएको छ। प्रधानमन्त्री ओलीको भ्रमणको क्रममा भियतनामसँग 3वटा समझदारी गर्ने सरकारको तयारी छ। परराष्ट्र मन्त्रालयका अनुसार प्रवेशाज्ञा, व्यापार तथा लगानी प्रवर्धन र द्विपक्षीय परामर्श संयन्त्र निर्माणका विषयमा समझदारी गर्ने तयारी गरिएको हो। त्यसैगरी कम्बोडियाको भ्रमणका क्रममा द्विपक्षीय हवाई उडान सम्बन्धी विगतमा गरिएका समझदारीलाई अघि बढाउने र सहयोगको क्षेत्र थप विस्तार गर्ने विषयमा छलफल हुनेछ। दुवै मुलुकको साताव्यापी भ्रमण पूरा गरी प्रधानमन्त्री ओली आगामी जेठ 1 गते बुधबार अपराह्न स्वदेश फर्कनुहुनेछ।
प्रधानमन्त्री केपी ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिएर बिहिबार स्वदेश फर्कनु भएको छ।
संयुक्त राष्ट्रसङ्घको 73औं महासभामा भाग लिएर प्रधानमन्त्री ओली बिहिबार अपराह्न स्वदेश फर्कनु भएको हो। त्यस अवसरमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल, नेपाल कम्युनिस्ट पार्टीका नेताहरू वामदेव गौतम, सुभाष चन्द्र नेमाङ लगायत नेताहरूले प्रधानमन्त्री ओलीको स्वागत गर्नुभएको थियो। त्यसैगरी प्रधानमन्त्री ओलीको स्वागतमा नेपाली सेनाले सलामी समेत अर्पण गरेको थियो। प्रधानमन्त्री ओलीले आफ्नो संयुक्त राष्ट्रसङ्घको भ्रमण हालसम्मकै सबैभन्दा उपलब्धिमूलक भएको बताउनुभयो। उहाँले अमेरिका, बेलायत, क्यानाडा लगायत सरकार प्रमुख, राष्ट्र प्रमुखसँग भएको भेटवार्ता हालसम्मकै प्रभावकारी भएको उल्लेख गर्दै त्यसको प्रभाव समयक्रममा देखा पर्दै जाने विश्वास पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले आफूले महासभाको बैठक मार्फत विश्वलाई नै नेपालको राजनीतिक उपलब्धिका सम्बन्धमा, सरकारका नीतिका सम्बन्धमा दुविधा नहुने गरी स्पष्ट सन्देश दिएको पनि स्मरण गराउनुभयो।
चुनाव अगाडि तालमेलको कुरा गर्दा, तालमेलको सहमति गर्दा तालमेल हुँदैन भन्ने कुरा आएको थियो र यो सबै अडिँदा पनि अडिँदैन, टिक्दा पनि टिक्दैन भन्ने कुरा आयो। हामीले त्यस बेला पार्टी एकीकरण समेत हुन्छ, एकता हुन्छ भन्यो, त्यो पनि हुँदैन भन्ने कुरा आयो। एकता एकीकरण नभएसम्म त्यही विषय फेरि धमधामसँग उठ्यो, यो हुने कुरै होइन, असम्भव कुरा हो, हुँदै हुँदैन भनेर। एकता एकीकरण भएपछि तल्ला तहहरूसम्मको एकीकरण भएन भनेर कुरा उठेको छ। दुई चार दिन पर्खिनुहोस्, त्यो पनि टुङ्गिन्छ, त्यसको पनि जवाब व्यवहारबाटै सिद्धिहाल्छ। अर्को कुरा, यस बीचमा सरकारले भए गरेका कामहरूको सन्दर्भमा देशभित्र र देश बाहिर नराम्रो काम एउटा पनि गरेका छैन, राम्रो गर्ने कोसिस गरेको छ, राम्रो काम गरेको छ र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि राम्रो काम गरेको छ। भारतसँगको सम्बन्ध बेग्लै उचाइमा सार्वभौम समानताको आधारमा वास्तविक अर्थमा अगाडि बढाइएको छ। चीनसँगको सम्बन्ध त्यसै गरी अगाडि बढाइएको छ र हामीले अब दुईटा मात्रै छिमेकी होइन, वसुधैव कुटुम्बकमवाला विश्व नै छिमेक हो, विश्व नै एउटा परिवार हो जस्तो गरी अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आफूलाई प्रस्तुत गर्न थालेका छौँ। यसपल्ट संयुक्त राष्ट्रसङ्घको 73औं महासभामा पनि हामीले महासभामा सहभागी भएर नेपालको अवस्था, नेपालका उपलब्धि, नेपालका प्राथमिकता, नेपालका आवश्यकता र नेपाल कसरी अगाडि बढ्न चाहन्छ भन्ने सम्बन्धमा बहुतै प्रष्ट ढङ्गले नीतिमा कुनै अलमल दुविधा नहुने गरी बहुतै प्रष्ट ढङ्गले राखिएको कुरा साथीहरूलाई थाहै छ। यस्तो अवस्थामा अब मान्छे मान्छेको बिचमा कहिले कहिले कस्तो हुन्छ भने के कुरामा अलिकति चित्त बुझिया हुँदैन, कवि मनले कवितात्मक ढङ्गले लयात्मक ढङ्गले केही कुरा भनिहालियो भने अनि त्यसैलाई समातेर एकदम कुद्न पर्ने केही पनि छैन। उहाँले, मैले त सबै सुनेको छैन, अलिकति कवितात्मक ढङ्गले एउटा पुरानो गीत सम्झिनुभयो भन्ने कुरा बोल्दै जाँदाखेरि यस्तो पुरानो गीतहरू सम्झना हुन पनि सक्छ, त्यसैलाई ठुलो कुरा बनाउनु पर्ने केही पनि छैन। तसर्थ म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले लक्षण देख्नुभएको छ, गति देख्नुभएको छ, यसले कुन गति लिइराखेको छ र यो सरकार 5 वर्ष चल्छ, 5 वर्षमा चुनाव गराउँछ, योभन्दा बलियो भएर आउँछ, अलि बलियो भएर। यसमा अहिले नै धेरै नगर्ने। अस्थायी कुराहरू, एउटा कुनै हावा चल्यो, कुनै पात यसो हावामा बग्यो भने त्यसका पछाडि कुद्ने राजनीति, कुनै विषय भएको राजनीति, दृष्टिकोण भएको राजनीति, नीति भएको राजनीति, देशलाई दिशा दिने राजनीति, जनताका समग्र यथार्थ समस्या सम्झिने राजनीति होइन।